गत असार 23 गते भरतपुर महानगरपालिका र निर्माण कम्पनी हिमालयन कालिञ्चोक बीबीआर जेभीबीच सम्झौता भएपछि आर्थिक अभावका कारण अल्पत्र अवस्थामा रहेको चितवनको गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निर्माण कार्य भदौदेखि पुनः सुरु भयो। सुरुवाती चरणमा कामले अपेक्षित गति लिएको थियो। प्याराफिटको सोलिङ र दुईवटा भिआइपी टावरको संरचना निर्माण एकैसाथ अघि बढाइएको थियो। तर गत फागुनसम्म राम्रै प्रगति देखिएको यो परियोजना पछिल्लो केही महिना यता भने सुस्त गतिमा अघि बढिरहेको छ।
असारसम्म हाम्रो टार्गेट चाहिँ अराउन्ड 40-45% सम्म कम्प्लिसनको टार्गेट हामीले लिएका थियौँ होइन, इन्क्लुडिङ हाम्रो चाहिँ प्राविधिक टिम र म्यानेजमेन्ट टिम। तर चाहिँ अलिकति इन्टरनल इस्युजहरूले गर्दा चाहिँ हाम्रो टार्गेट हामीले लिएको टार्गेटसम्म चाहिँ हामीले पुग्न सकेका छैनौँ। तर विदिन सम भनौँ न मेबी यो मन्थको अन्तिममा अथवा नेक्स्ट मन्थसम्म हामी चाहिँ हाम्रो टार्गेट चाहिँ गर्छौँ।
सम्झौता भएको एक वर्ष पुग्दासम्म निर्माण कार्य अपेक्षित रूपमा अगाडि बढ्न सकेको छैन। भिआइपी टावर 1 को पहिलो तलाको ढलान मात्र सम्पन्न भएको छ भने दोस्रो टावरको पहिलो तला समेत ढलान हुन बाँकी छ। प्याराफिटतर्फ पहिलो प्याराफिटको ढलान सकिएको छ। दोस्रो प्याराफिटको पहिलो ब्लकको मात्रै ढलान सम्पन्न भएको छ। थप दुई ब्लकमा बल्ल रड बाँध्ने काम भइरहेको छ। पानी निकासका लागि निर्माण गरेको ड्रेनेजमा ढक्कन राख्ने काम अझै पनि अधुरो छ। हालसम्म करिब आधा मात्रै सम्पन्न भएको छ। मैदान निर्माणको काम एक वर्षभित्र सुरु गर्ने भनिए पनि त्यसमा कुनै प्रगति देखिएको छैन। यो एक वर्षको अवधिमा रंगशालाको भौतिक प्रगति 40% पुग्ने लक्ष्य थियो, तर हालसम्म जम्मा 27% मात्रै काम सम्पन्न भएको छ। निर्माण कार्यमा ढिलाइ हुँदा सङ्घीय सरकार र बागमती प्रदेश सरकारबाट विनियोजन गरेको 10,54,30,170 रुपैयाँ फ्रिज भएर फिर्ता जानु परेको छ।
अहिलेसम्म भौतिक प्रगति करिब 40% हुनुपर्ने थियो, 27-28% चान्चुन रहेको छ। यसमा यो आबोमा यसको वृद्धि दर बढाउनु पर्नेछ। हामी नियमित रूपमा निर्माण व्यवसायीसँग सम्पर्कमा छौँ, उहाँहरूले बढाउँछु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ।
निर्माण कम्पनीले समयमै काम नगरेपछि सङ्घीय सरकारले निकासा गरेको 25 करोड रुपैयाँ मध्ये केवल 17,65,69,830 रुपैयाँ मात्र खर्च हुन सक्यो। यस्तै बागमती प्रदेश सरकारले निकासा गरेको 10 करोड मध्ये 6 करोड 80 लाख रुपैयाँ मात्र खर्च गरिएको छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालालाई सङ्घीय सरकारले गौरवको आयोजनामा समेटेको छ। परियोजनाको वित्तीय साझेदारी अनुसार बागमती प्रदेश सरकारले 70% र भरतपुर महानगरपालिकाले 30% खर्च बेहोर्ने सहमति छ। निर्माण कम्पनीसँग भएको सम्झौता अनुसार कुल लागत 78,50,91,000 रुपैयाँमा 30 महिनाभित्र रंगशालाको निर्माण सम्पन्न गर्नुपर्नेछ। यो अवधिमा 15,000 दर्शक क्षमताको प्याराफिट, दुईवटा तीन तले भिआइपी टावर तथा खेल मैदान निर्माण गरिनुपर्नेछ। सन् 2027मा हुने महिला U19 विश्वकप क्रिकेटका लागि यो रंगशालालाई महत्त्वपूर्ण मैदानको रूपमा हेरिएको छ। तर पछिल्लो समय भइरहेको ढिलासुस्तीले कतै विश्वकप आयोजनाका लागि यो मैदान तयार नहुने हो कि भन्ने चिन्ताको विषय पनि बढेको छ। त्यसैले जति सक्दो यो मैदान चाँडो निर्माण सम्पन्न गरी सन् 2027मा हुने महिला T20 विश्वकपलाई तयार गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।